तपाईँहरूलाई चाहिँ?
कहाँ जाडो हुनु, हाम्रो त गर्मी हुन्छ नि।
कसम?
अँ, पसिना तुरुरु चुइन्छ उही।
कति वर्ष पुग्नुभयो दाइ तपाईँले?
म ठ्याक्कै 17देखि यो फागुनमा 18।
बच्चै हो तपाईँ?
अँ।
कसम 18 भर्खर? नढाँट्नु नि दाइ यार।
हो, सुँगुर कसम 18 हो म।
सुँगुर कसम रे?
अँ।
मेरो कसम भनेको के को भने?
म सुँगुर कसम 18 वर्ष के।
आमा, 18 वर्षको मान्छेले यस्तो जाडोमा काम गर्छ? मेरो भाइ पो रहेछ त तिमी उसो भए त।
असम्भव। तर बस्नु है, झर्नु चाहिँ नझर्नु नि।
झन्डै झार्थ्यो अघि तपाईँले त्यहाँ।
त्यो तर बस्नु क्या।
जाडो हुन्छ नि तपाईँहरूलाई चाहिँ?
कहाँ जाडो हुनु, हाम्रो त गर्मी हुन्छ नि।
कसम?
अँ, पसिना तुरुरु चुइन्छ उही। हो।
पसिना तुरुरु चुइन्छ।
हो पो त। पसिना कहाँबाट चुइन्छ थाहा छ तपाईँलाई?
अहँ।
यो नाकको दुलो हुन्छ नि, नाकको दुलोबाट आम्मै धेर गर्मी भएर।
ए। जाडो।
तपाईँलाई जाडो हुँदो रहेछ, हामीलाई गर्मी हुन्छ, के गर्नु? तर बस्नै तर बस्नै। ए साला, यो चाहिँ मलाई मन पर्दैन क्या फेरि।
त्यही त, यो चाहिँ के राखेको भने कस्तो रिस उठ्ने।
के हो यो? बिस्तारै कुदाउँछन् अरे कि मान्छेले, अनि अलिक स्पिड कुदाओस् भनेर राखेको अरे क्या।
के भन्छ, अस्ति यही बाटो आएको थिएँ, जहिले आउँछ आउनु चाहिँ, तर अस्ति एउटा इन्ड्राइभले चाहिँ भर्खरको केटा परेको थियो कि, अनि यस्तरी लिएर आएको थियो, त्यो बाटोमा हो त्यो, त्यसले गर्दा लडेर।
लडाइदियो बिचरा।
2 दिनसम्म त उठ्दै नहुने भएको म त।
2 दिन?
होइन, ठोक्नु चाहिँ बिस्तारै ठोक्यो।
2 दिनसम्म उठ्नु नहुने बनाइदिएको?
अनि
उपचार गरेन अनि त्यसले?
गरेन, मैले छोडिदिएको।
ए।
घाउचोट भएको थिएन नि त त्यस्तो, त्यो बेला त त्यस्तो दुखेको थिएन नि, बेलुकापल्टदेखि पो दुखेको भनेको एक दिन त सुतेर उठेँ, अनि पो दुखेर बसेछ क्या यो कम्मरहरू, यो पछाडिको ब्याक साइड। आमा, म त
टेन्सन नगर्नु, म लडाउँदिनँ तपाईँलाई।
म चेतिसकेँ लडी लडी।
मलाई यो रिङ रोड छिर्नै मन लाग्दैन क्या, चिसो हुन्छ र छ्या।
अर्को बाटो ल्याउनु थियो नि त।
हजुर?
अर्को बाटो आउनु थियो नि त।
होइन, यो रिङ रोड आउने बित्तिकै गर्मी हुनु थाल्छ क्या मलाई।
जाडो हुन्छ भन्नु न।
तपाईँलाई जाडो हुन्छ अरे, मलाई त गर्मी हुन्छ।
कति वर्ष पुग्नुभयो दाइ तपाईँले?
हँ?
कति वर्ष पुग्नुभयो तपाईँले?
म? ठ्याक्कै म 17देखि यो फागुनमा 18।
कति?
18।
बच्चै हो तपाईँ?
अँ।
कसम?
हो, यहाँदेखि भित्र हो?
अँ, यहाँ होइन, होइन, तल तल सिधै सिधै। 18 भर्खर?
अँ।
नढाँट्नु नि त यार।
हो, सुँगुर कसम 18 हो म।
सुँगुर कसम रे?
अँ।
मेरो कसम भनेको के को भने?
म सुँगुर कसम 18 वर्ष के।
आमा, 18 वर्षको मान्छेले यस्तो जाडोमा काम गर्छ?
हो।
मेरो भाइ पो रहेछ त तिमी उसो भए त।
तपाईँ कति वर्ष पुग्नुभयो?
त 19 पुगिसक्यो, 20 पुग्नु लागिसक्यो।
आमामा, म 20?
अँ।
सुड्डी हुनु।
19 रनिङ हो।
ए, भित्र हो यहाँदेखि?
होइन कि होइन, सिधै हिँड्नु।
भित्र हो?
होइन।
स्वयम्भूदेखि भित्र हो?
होइन।
ए, नभए त उतादेखि आउँथ्यो नि त अनि, तपाईँले भन्नु भएन र त।
म सधैँ यही बाटो आउँछु चुक्लारी। के होइन? कहाँको बाटो आयो? कहाँ आएँ?
तपाईँले मलाई ढाँट्नु भयो जस्तो लाग्यो। एकछिन है, म लोकेसन हेर्छु।
लौ। मैले त बिर्सेँ क्या हो।
तपाईँ सुड्डी हुनुभएछ, त्यही भएर अनि लोकेसनै बिर्सिनु भयो।
स्वयम्भू साइड यता हेर्नु।
यतादेखि, यता अलिक तलदेखि, अघि नै भनेको होइन मैले, सानो भर्याङदेखि भनेर भित्र। म के अरे यो नहेरी पनि लोकेसन हेरेरै पत्तो लगाइदिन्छु क्या।
बिहे गर्नुभएको छ कि छैन तपाईँले?
छैन।
छैन? ए,
बिहे गरेको मान्छे त्यहाँ काम गर्छ।
अब बिहे गर्नु त हुन्छ होला नि त, अब 20 वर्ष पुगिसक्नु भएछ अब त।
20 वर्ष पुग्ने बित्तिकै बिहे कसले गर्छ हौ?
गर्छन् नि मान्छेहरूले, पछि बुढी भएपछि बिहे गर्नु हुँदैन अरे क्या।
अहिले एउटा बाटो त बन्द छ चाहिँ।
म त 20 वर्ष पुग्ने बित्तिकै बिहे गरिदिने हो।
भाइ, बिहे गर, हतार नगर, त्यस्तो भनेको जस्तो त्यो हुँदैन, बुझ्यौ?
40 होइन नि त, 40 वर्ष पुग्दाखेरि तपाईँको छोराछोरी पनि ठिक्क 20 वर्षको हुन्छ।
त्यस्तो होइन, आफ्नो छोराछोरी हेरेर हुँदैन। हेर, पहिला आफ्नो टन्नै कमाऊ, आफ्नो फ्युचरलाई। अब पछि फ्युचर पनि कमाउँदै गर्नुहुन्छ होइन, तर अब बिहे गरेपछि बुढीको इच्छा त्यो हुन्छ नि, त्यो पुरा गर्नु पर्यो,
यस्तो हो नि अब
यताउति गर्नु पर्यो। बालबच्चा पाल्नुलाई त्यो बालबच्चाको रहर हुन्छ, ठुलो हुन्छ, आफ्नो बुढीहरूको आफ्नो घर हेर्नु पर्यो। भनेको जस्तो हुँदैन, सजिलो हुँदैन बिहे गर्न।
दुई यस्तो हो क्या।
बिहे बिहे भनेर हतार नगर।
अब यङमै बिहे गर भने के हुन्छ भने, अब यङमै बिहे गर्दाखेरि
यहाँ सुन, यङमा बिहे गऱ्यो भनेदेखि भोलि पर्सि बच्चा नि आफू जस्तै हुन्छ, आफ्नै जत्रो हुन्छ नि, भर्खरको हुन्छ भन्नु खोजेको नि तिमीले होइन? आफू सँगसँगै त्यस्तो सोचेको जस्तो भयो भने त्यो बच्चाको लागि भने त्यसको फ्युचर हेरेर के अब हुन्छ नि, भोलिको दिनमा आफूले त्यो परिपक्व भएपछि मात्रै बिहे गर के, हतार नगर, बुझ्यौ?
अब ल परिपक्व भएपछि ल भन्नु, अब 30 वर्ष पुगेर बिहे गर्यो भने होइन,
30 वर्ष पुग्नलाई परिपक्व भनिँदैन त्यसलाई त, बरु त्यसका लागि कम्ती पनि तिमी 26, 27 अथवा 25मा मात्रै बिहे गऱ्यो भने पनि त्यति चाहिँ ठिक हो क्या।
होइन ल
त्यतिको एज ल, त्यतिमा सक्सेस भयो भने मान्छे अहिलेको जेनेरेसनमा मान्छे कस्तो 30, 37को मान्छे त बिहे गरेको हुँदैन। म अहिले उयो छैन, परिपक्व भएको छैन, पुग्दैन।
यस्तो हो क्या। अब 20 लाग्दै अब बिहे गर्यो भने चाहिँ कस्तो हुन्छ भने बल बयस हुन्छ नि त, बल बयसमा बिहे गर्यो भने चाहिँ कस्तो हुन्छ भने तपाईँको छोराछोरीलाई पढाउनु,
पछि पनि तिमीलाई कसरी कस्तो रिग्रेट कस्तो हुन्छ पछि याद राख। एउटा बहिनीले इन्भाइट गरेर भनेको थियो भन्ने हुन्छ तिमीलाई।
यसले त खेदाउँछ जस्तो लाग्यो है, हेर्दै पुच्छर हल्लाउँदैछ यार माछाले। ओ तेरो म माछा कस्तो यार खाइदिउँ जस्तै गर्छ त,
हिँड्नु नि, हिँड्नु।
भाग्नु हुँदैन क्या, खेदाउँछ।
भनेपछि भाइलाई बिहे गर्न हतार रहेछ।
गर्लफ्रेन्ड पाउने बित्तिकै बिहे गरिदिइहालिदिने हो।
कति कमाउँछौ दैनिक तलब?
म महिनामा त्यस्तै 60-70 हजार।
छि, रिग्रेट होला, रिग्रेट।
हजुर,
बिहे गर्न धेरै हतार नगर भनेको।
यस्तो क्या बल बयस,
पहिला आफ्नो इन्जोय गर। तिमी आफू सँगसँगै अरूको फ्रिडम पनि खोज्छौ।
बल बयस हुँदै बिहे गर्यो भने के हुन्छ भने नि, यही हो के अलिक पर
यहीँ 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 हो, यहीँ।
उमेरमै बिहे गर्यो भने उमेरमै के अरे छोराछोरी नि पढाउन सकिन्छ क्या
सक्यो तिमीले पढाउन।
काम गर्दै। अब बुढो भएपछि नकमाउनु सकेन भने कसरी पाल्ने? 200 काटिदिउँ तपाईँको?
काट्छ 200, 290 मात्र काट्ने, चुप लाग्नु।
तपाईँको 90 चाहिँ 10 रुपिस छैन नि त,
औ बरु 3 रुपिस पर्दैन।
10 रुपिस छैन नि त मसँग, यति मात्रै।
ल भयो, ल छोडिदियो अर्को।
300,
आज म 200तिर आएर 100 150, 131, 1 आउँथ्यो म।
400, म अलिकति महँगो परेँ नि त।
भाइ, तिमी मान्छे बदमास रहेछौ।
500। हेर्नु तपाईँलाई कति फाइदा भयो, तपाईँलाई कति फाइदा भयो देख्नुभयो?
यो भन्दै।
तपाईँलाई मैले होइन, तपाईँले मलाई एउटा नोट दिनुभयो, त्यहाँ कतिवटा नोट दिएँ तपाईँलाई? ल ल दिदी, बाई, गुड नाइट।